Husband. This is my daughter. दार्जिलिङको जाम आज लागिरहेको छ, एकदमै दामी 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 दामी।
Just looking like a wow. आलु टिकी is ready now. Recipe चाहिँ अब हेर्नु होला साथीहरू यहाँदेखि।
Hello guys, welcome back to our YouTube channel. So यो चाहिँ हो आलु टिकी या चप भनौँ है। यसको रेसिपी चाहिँ म तपाईँको माझमा लिएर आएको छु। यो चाहिँ त्यति साह्रो खास चाहिँ भएको छैन, तर टेस्ट चाहिँ एकदमै दामी भएको छ। सो फर्स्ट अफ अल चाहिँ हामीले आलुलाई उसिन्नुपर्छ है। नुन हालेर चाहिँ आलुलाई उसिन्नुपर्छ अनि उसिनिसकेपछि चाहिँ यसलाई मजाले ताछेर चाहिँ यसलाई चाहिँ मिक्स गर्नुपर्छ है। अन्त त्यहाँदेखि मिक्सहरू मजाले गरिसकेर चाहिँ यसमा चाहिँ हाल्नुपर्ने सामग्रीहरू चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ यहाँनिर हाल्नु पर्यो प्याज, अन्त त्यहाँदेखि हरियो खोर्सानी है। त्यो हरियो खोर्सानी हालेपछि तपाईँले यो धुलो खोर्सानी पनि हाल्न सक्नुहुन्छ, स्वादअनुसार नुन पनि हाल्न सक्नुहुन्छ। सो यसमा चाहिँ चाट मसला र धनियाँ भइदिएको भए त अति राम्रो थियो। यो चाहिँ बिहानको हतारमा
सबैजनाले नानाको भिडियोलाई माया दिनुहोस् होला। नात्रा देब्रे हातले छटपटी भेट लाउने फेरि यति धेरै राम्री नाना छ है। ए भेना यहीँ पो सरी। धन्यवाद मासुभात।
मैले बनाइरहेको छु। सो यहाँ चाहिँ मैले अन्डामा चाहिँ चोबेर बनाउनु भन्दैछु है। यो चाहिँ चप जस्तै पनि भएको थियो, तर अब त्यो अलिकति भए पनि टेस्ट आएको थियो। सो यो चाहिँ म चाहिँ यसलाई चाहिँ मजाले त्यो सामग्रीहरूलाई चाहिँ मजाले मुछेर डल्लो बनाएर चाहिँ अन्त अन्डामा चाहिँ मजाले चोबेर चाहिँ बनाउन आँटेको छु। अनि यसरी डल्लो बनाइसकेपछि यसलाई चाहिँ हामीले अघि त्यो मिक्स गरेको अन्डामा चाहिँ खालि नुन मात्रै हालेर अन्त यसो गरेर चाहिँ सबै यसरी फ्राई गर्नुपर्छ है। सबै मजाले डुबाएर चाहिँ फ्राई गर्नुपर्छ। यसलाई चाहिँ आलु टिक्की। सो मैले त्यो अमिलो र धनियाँ चाहिँ हालिनँ। सो त्यो कारणले गर्दा अब त्यति साह्रो खास चाहिँ अब भएको थिएन है, तर पनि टेस्ट चाहिँ राम्रै थियो। सो यो चाहिँ मैले मजाले मिडियम यसमा चाहिँ आगोमा चाहिँ बनाएँ है। सो तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै दामी, बिचबिचमा कति फुटेको थियो। सो गाइस त्यो फर्स्ट टाइम बनाएको हुनाले अब यस्तो भइहाल्यो। सो अब चाहिँ नेक्स्ट टाइम बनाउँदाखेरि चाहिँ ध्यान दिने गर्छु है। सो होप यो भिडियो हेरेर तपाईँलाई पक्कै पनि मन पर्यो भने चाहिँ प्लिज तपाईँले मेरो भिडियोलाई धेरैभन्दा धेरै माया दिनुहोला, लाइक कमेन्ट अनि सेयर पनि पक्कै पनि गरिदिनु होला है, तपाईँको दिदी बहिनी आफ्नै सम्झेर। सो अब भने चाहिँ आलु टिक्कीको रेसिपी चाहिँ एकदमै तयार भएर आइसकेको छ। अनि चाहिँ मैले नानीलाई लन्चको लागि चाहिँ बनाइदिएको, बिहानको एकदमै धेरै हतारमा बनाइदिएको। सो यो चाहिँ नानीलाई चाहिँ स्कुल पठाउनुको लागि चाहिँ मैले बनाएको।
Hello guys, welcome back to our YouTube channel. So योभन्दा अगाडिको भिडियो तपाईँले देखिसक्नुभयो है, मैले आलु टिकी कसरी बनाएँ भनेर। त्यो चाहिँ मैले सरल उयसमा बनाएको नि त, मेरो आफ्नै हिसाबमा बनाएको। सो त्यति साह्रो त्यहाँनिर चाहिँ धनियाँ हाल्नु पर्थ्यो, चाट मसला हाल्नु पर्थ्यो, अन्त कर्नफ्लावर भए पनि चामलको आँटा भए पनि त्यसमा चाहिँ यसो गरेर चाहिँ हाल्नु पर्थ्यो। त्यो चाहिँ मैले बिहान हतार हुन्छ, त्यही कारणले चाहिँ त्यस्तोहरू गर्नु पाएन नि त। त्यो सामान पनि त्यस्तो थिएन, त्यसरी मैले आफ्नै उयोले बनाइदिएको होइन। अन्त त्यही कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले चाहिँ नानी स्कुल हो, म ड्युटी जाँदैछौँ। सर्दी धेरै लागेछ। Here's my husband, this is my daughter. यता हेर्दा पनि देख्दैन रहेछ। अन्त मेरो हस्बेन्ड अनि म, हामी चाहिँ घरमा ताला लगाएर आएको, सो भर्खर निक्लेको अहिले चाहिँ। अन्त साथीहरू, नानीलाई चाहिँ हामी स्कुल पुऱ्याएर स्कुलसम्म छोड्छौँ। त्यहाँदेखि चाहिँ ऊ पनि टक्कै उसको स्ट्यान्डमा आउँछ। उसको स्ट्यान्डको छेउमा चाहिँ म ड्युटी लागेको छु नि त। सो त्यहाँनिर चाहिँ आएर चाहिँ तपाईँहरूसँग म भिडियो क्याप्चर गर्दै गर्दै जान्छु होइन। बाहिरको दृश्यहरू पनि तपाईँहरूलाई देखाउँछु। सो हेर्दै गर्नु होला। अन्त हेरेर के कस्तो लाग्छ प्लिज सब्सक्राइब चाहिँ गर्न मत भुलिएगा। आम्बो क्या दामी देखिरहेको छ कञ्चनजङ्घा चाहिँ। सन्दकपुमा हिउँ पऱ्यो अरे नि त कि त्यसो त्यो कारणले गर्दा बा टुरिस्टहरू आउने उयो छ है। अब यहाँबाट चाहिँ हामी सिधै ओह्रालो जान्छौँ। ओह्रालो चाहिँ कागझोला पुग्छ। यहाँबाट पनि देख्न सक्नुहुन्छ। अझ वान वे बनाएको छ माथिल्लो रोड चाहिँ। सो यल्लै बिल्डिङमा पनि काम गरेको, अन्त यसमा पनि काम गरेको मैले चाहिँ।
बिहानको टाइम चाहिँ यस्तै हुन्छ, नानीहरू स्कुल गइरहेको हुन्छ हो, घरको सबै मान्छेहरू ड्युटी गइरहेको हुन्छ, कलेज जाने कलेज, काम गर्ने काम गर्ने गइरहेको हुन्छ। सो त्यो कारणले गर्दा बाटोमा चाहिँ एकदमै अलिक जामहरू हुन्छ हो। अब भने चाहिँ मेरो छोरी चाहिँ यहाँसम्म नै हो। स्कुलको अलिकति अगाडि चाहिँ आइपुगिसकेको छौँ। मेरो छोरी चाहिँ गयो स्कुल। मनु सानो सानो बाई। ल यो चाहिँ गयो। अब भरे आउँदाखेरि चाहिँ एक्लै नै एक्लै आउँछ। मेरो हस्बेन्ड जाम पो हुने रहेछ है अब। आमै नि मुनु सानो जाँदै गएछ। स्कुलले गर्दाखेरि चाहिँ पुरा गाडी जाम हुन्छ हौ। स्कुलको गाडीहरूको कारणले गर्दाखेरि चाहिँ हो। सेन्ट ट्रिजाको नानीहरू चाहिँ सेन्ट ट्रिजा, लरेटो, अन्तखेरि के भन्छ आरकेएसपी, अन्त सेन्ट रबर्टको चाहिँ पुरा भिड हुन्छ नि त यहाँनिर चाहिँ हो। यही चाहिँ हो हाम्रो सिंहमारी स्ट्यान्ड। यो चाहिँ हो सिंहमारी स्ट्यान्ड भन्छ यसलाई चाहिँ। रातो तातो नेपाली डोनट यहाँ पाउँछ। सब्जी दोकान अहिले चाहिँ बिहानै भएको कारणले गर्दाखेरि चाहिँ कतिवटा दोकानहरू चाहिँ खोलेको छैन नि त। दार्जिलिङको जाम आज लागिरहेको छ, एकदमै दामी तातो तातो घाम। अनि हामी जान लागेको आफ्नो आफ्नो काम। भन्दा मेरो दबाई ल्याउनु पर्छ हौ।
आउनु पऱ्यो नि बेलुका आज।
गाइस, अहिले भने चाहिँ म ड्युटी सकेर चाहिँ घर जाँदैछु है। अहिले चाहिँ 5 बजी नै झमक्कै रात पर्छ। सो त्यही कारणले गर्दा राति देखिरहेको छ होइन ब्याकग्राउन्डमा। सो यहाँ त एकदमै रात परिसकेको छ। सो तपाईँहरूसँग चाहिँ म घरमा गएर भेट्छु है। अघि अर्कै लुगा लगाएको थिएँ, फेरि अर्को ड्रेस चेन्ज भयो। सो जाडोले गर्दाखेरि चाहिँ लुगाहरू डल्लै चेन्ज गरेँ नि त, सो त्यही कारण। सो अहिले भेटौँ होला। हमारा नवीन ग्राम ऐसा है, यहाँ पर देख सकते हैं आप लोग, अंधेरा, बहुत अंधेरा हुआ है, क्योंकि आज नहीं, अब से तो विंटर में से जल्दी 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 अंधेरा होता है, इसलिए अंधेरा है। सो गाइस, अभी घर जाके आप लोगों से मिलती हूँ। सो गाइस, अभी हम घर में भी आ चुकी हूँ। सो आप लोगों ने देखा होगा कि सुबह मैंने कैसा ड्रेस पहना था और अभी अहिले फेरि कस्तो लुगा लगाइरहेको छु है। जाडो भएर चाहिँ मैले भित्रबाट चाहिँ यो स्वेटर अन्त त्यहाँदेखि चाहिँ कोट लगाइरहेको छु है। जाँदा अर्कै थिएँ, आउँदा अर्कै भएर आइपुगेँ। सो घरमा आउँदाखेरि चाहिँ मेरो बुढा चाहिँ यस्तो गरेर सुतिरहेको रहेछ। कति बजीदेखि सुतेको नानी बाबा, होइन नि? अब ऊ चाहिँ रातभरि चाहिँ पटक्कै नै सुत्दैन, किनभने ऊ चाहिँ दिउँसो सुत्यो भने चाहिँ राति चाहिँ उसलाई चाहिँ निन्द्रा लाग्दैन नि त। सो त्यही कारणले गर्दाखेरि this is me Sabina Shankar. So अहिले घडी चाहिँ मैले माछा पनि लिएको छु हो। देख्दैछ मलाई? के देख्दैछ टाउको कि
पछाडिको ब्याकग्राउन्ड।
ब्याक क्यामेरा देख्दैन नि। हजुर, मिनी छोरीले चाहिँ नानीलाई पढ्दैछ ऊ सानो सानो बाबा रिभिजन गर्दै रहेछ नि त। अन्त ऊ चाहिँ ऊ माछा ल्याउन आइरहेछ यहाँनिर हो। माछा चाहिँ मैले लिएन, कतिको लिएँ भने 100को लिएँ, 100को माछा धेरै कम्ती हुन्छ। खै कहाँ राख्यो ब्याग? हँ?